नेपालमा क्रिकेट अब आशलाग्दो खेलको रूपमा स्थापित भइसके पनि विश्वकप यात्राको धेरै लामो इतिहास छैन। तर जे छ राम्रै छ, सुधारोन्मुख छ। सन् 2014मा आइसिसी टी20 फर्मेटबाटै आफ्नो विश्वकप यात्रा सुरु गरेको नेपाल अहिले भारत र श्रीलङ्कामा जारी टी20 विश्वकपमा तेस्रो पटक सहभागिता जनाइरहेको छ। पहिलो पटक विश्वकप खेल्दाका कप्तान पारस खड्का अहिले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको सचिव छन्। उनको पहलमा नेपाली क्रिकेट निरन्तर प्रगतिमा देखिएको छ। विशेष के छ भने उनै खड्काका नेतृत्वमा पहिलो पटक विश्वकप खेलेको नेपाली टोलीको एकजना खेलाडी यसपालिको 15 सदस्यीय टोलीमा पनि समावेश छन्। त्यति बेलाका कान्छा खेलाडी रहेका सोमपाल कामी सन् 2026को विश्वकपमा टोलीका सिनियर खेलाडीका रूपमा मैदान उत्रेका छन्। सन् 2014को जनवरीमा युए विरुद्ध अन्तर्राष्ट्रिय डेब्यू गरेका सोमपाल कामी सोही वर्षको विश्वकपमा पनि सहभागी भएका थिए। पेस बलर कामी 2024को अमेरिका र वेस्ट इन्डिजमा आयोजित वर्ल्ड कप पनि खेलेका थिए। जारी विश्वकपमा मुम्बईको वानखेडेमा आइतबार वेस्ट इन्डिजसँगको खेलमा मैदान उत्रिएसँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीका पेस बलर सोमपाल नेपालबाट तेस्रो पटक विश्वकपमा खेल्ने एकमात्र खेलाडी बन्न सफल भएका हुन्। समूह सीमा रहेको नेपाल यसअघि इङ्ल्यान्ड र इटालीसँग खेल्दा सोमपाल बेन्चमै थिए। वेस्ट इन्डिज विरुद्ध उनी पहिलो रोजाइमा पर्दै इतिहास रचेका हुन्। सोमपालले पछिल्लो पटक सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपमा पनि खेलेका थिए। सोमपाल सन् 2014मा 3 अनि सन् 2024मा 3 गरेर हालसम्म 6वटा विश्वकप खेलेका छन्। उनको यो सातौं विश्वकप खेल हो। सन् 2014देखि राष्ट्रिय टोलीमा सक्रिय सोमपाल सन् 2018मा नेपालले खेलेको पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय म्याचको प्लेइङ इलेभेनमा पनि समावेश थिए। त्यसैगरी सन् 2019को जनवरीमा उनले अन्तर्राष्ट्रिय एक दिवसीय म्याच 5 विकेट लिने पहिलो नेपाली बलर बनेका थिए। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।